गीत गाउँदै हिँड्थ्यौँ। म पैसा भेला पार्थेँ अनि अशोक गीत गाउँथ्यो।
होइन, उनीहरूको जीवनचर्या एउटै हो, फरक के हो, ऊ गाउने ऊ नगाउने मात्रै फरक हो होइन, तर जीवन स्तर त एउटै हो।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ।
55-50 लाखको गाडीमा हिँड्छ क्या, तर यस्तो बच्चा चाहिँ गएर पैसा दिनु न भनौँ भने उसले त्यो सिसा लगाइदिन्छ क्या। तर अशोकलाई यो आज संसारभरि चिनाउनुको लागि एउटा योगदान मेरो पनि छ।
मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन।
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई फेरि एक फेर गाँसिदेऊ। यत्रो वर्ल्डमा उसले विवाह गर्ने केटी नै पाएन क्या। भनेपछि मान्छेको तीव्र इच्छा त्यति साह्रो इच्छा बढेर गयो क्या, सानो कुरामा मान्छे अल्झिँदैन। अब कस्तो मन पोल्यो। अनि मैले 5 रुपियाँ पैसा दिएँ, अनि कहाँ हो घर भनेको त्यो भन्यो नि, फेरि सडकमा बसेर गाइरहेको थियो क्या यो केटा।
दर्शकवृन्द, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम। आज को हुनुहुन्छ भनेर पक्कै पनि तपाईँले थोरै हाइलाइट्समा देखिसक्नु भएको छ। दुई बालबालिकाका, दुई बालकहरूका अभिभावक, जो बालकहरूले आफ्नो संरक्षण पाउने ठाउँ पाएका छन् र पढिरहेका छन्। अभिभावक हुनुहुन्छ दीपक नेउपाने, यानि कि उहाँको प्रिन्सिपल पनि हुनुहुन्छ, अभिभावक भने पनि हुन्छ, बुवा भने पनि हुन्छ, माता भने पनि हुन्छ, होइन, सबै थोक हुनुहुन्छ उहाँ। दुई बालकहरू इस्माइल धिमाल अर्थात् भुइँकटरे, होइन, भुइँकटरे हो, त्यस्तै विक्रम लावती।
धन्यवाद।
तपाईँहरू सबैलाई स्वागत छ।
हजुर धन्यवाद, thank you so much.
धन्यवाद।
के छ विक्रम, कति कति भयो बेथल एकाडेमीमा आउनुभएको?
धेरै भयो।
कति धेरै भन्दा
1 month भयो।
1।
1 मन्थ भयो। पढिराख्नु भएको छ नि अहिले त, होइन? कस्तो लागिरहेछ? पहिला अब यो सडकमा हिँडिराख्दाखेरि सबैले चाहिँ छिछि दूर दूर गरिराखेको मान्छे, होइन, अहिले चाहिँ यहाँ आएर चाहिँ स्कुलमा सरले संरक्षण गरेर स्कुलमै बस्दाखेरि, सरसँगै बस्दाखेरि, होइन, कस्तो भइरहेछ?
खुसी लागेछ।
खुसी लागेछ? पढ्न मन लागेछ हो? अनि के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ अहिले?
युकेजी।
युकेजीमा। कति उमेर भयो सर हाम्रो विक्रमको?
विक्रमको उमेर त अलिक अब एज चाहिँ अलिक खाएको हो होइन, अहिले कति 10 वर्ष पुग्यो नि तिमी, 10 इयर्स पुग्यो।
हजुर
तर अब पछाडि अब केही पढ्नै एकदमै कमजोर भएको कारणले गर्दा चाहिँ यसले उसलाई युकेजीमा राखेको छ। बिस्तारै क्लास जम्प गराउनुपर्छ। अब अहिले ऊ क्लास नर्सरीमा पढ्दै थियो, अहिले क्लास 1मा छ अहिले,
हजुर, जम्प गराएको।
जम्प गरेर युकेजीमा
युकेजीमा हुनुहुन्छ?
होइन इस्माइल, युकेजीमा।
हजुर।
युकेजीमा हुनुहुन्छ।
एकैपल्ट हामीले क्लास एलकेजी नपढे युकेजी
तपाईँको साथी हुनुहुन्छ नि अशोक दर्जी, चिन्नुहुन्छ?
चिन्छु।
कसरी हिँड्नुहुन्थ्यो तपाईँहरू भनिदिनुहोस् त?
हामी सडकमा हिँड्थ्यौँ,
सडकमा हिँड्थ्यो गीत गाउँदै?
गीत गाउँदै हिँड्थ्यौँ। म पैसा भेला पार्थेँ अनि अशोक गीत गाउँथ्यो।
अशोक गीत गाउँथ्यो। अनि अहिले सम्झिन्छ अशोकले? सम्झिनुहुन्छ?
तर फोन चाहिँ गरेर।
फोन गर्दैन? तपाईँले कति सम्झिनुहुन्छ अशोकलाई?
धेरै।
धेरै सम्झिनु भएको छ? अशोकलाई के भन्नुहुन्छ, लु भनिदिनुहोस्।
म अशोकलाई धन्यवाद भन्न चाहन्छु।
हजुर,
धेरै सम्झेको छु।
धन्यवाद भन्न चाहन्छु।
होइन, सम्झेको छ कि छैन?
छु।
अनि अशोकलाई के भन्नुहुन्छ त? तपाईँलाई फोनै गर्नुहुन्न रहेछ, तपाईँलाई सम्झिनुहुन्न रहेछ, के भन्नुहुन्छ अशोकलाई?
हजुर।
तिमीलाई सम्झिरहेको छु भन्नुहुन्छ? अशोकलाई सम्झिरहेको छु भन्नुहुन्छ?
भन्छु।
अनि जस्तो दुइटै बच्चाहरू चाहिँ, तपाईँ त अशोक दर्जीको पनि टिचर होइन, अशोक दर्जीलाई खासमा भन्नुपर्दा नेपालमा अशोक दर्जी यति चर्चित हुनु र यति माथिसम्म पुग्नु ठुलो हात चाहिँ दीपक नेउपानेको पनि हो।
हो, किनभने चाहिँ यो कस्तो भइदियो भने नि त्यतिखेर एउटा समस्या चाहिँ कहाँ भएको भन्दा चाहिँ टङ्कजीहरूले चाहिँ प्रायः युट्युबमा काम गर्नु हुँदो रहेछ, मलाई थाहा भएन युट्युबमा उहाँहरूले हाल्नु, म त युट्युबमै थिएँ त्यतिखेर होइन। तर अधिकांश दिनहरू मसँग युट्युबमा के अरे अशोक मसँग हुन्थ्यो होइन। अशोकलाई स्कुलमा ल्याउने, उसलाई दुनियाँ काम त मैले गरेको थिएँ सुरुमा। पछाडि चाहिँ अब मिडियामा चाहिँ मिडियाको साथीहरू चाहिँ के देख्नु भन्दा चाहिँ टङ्कजी मात्रै देखिसके पछाडि अलिकति छायामा परेको जस्तो देखेको। तर अशोकलाई यो आज संसारभरि चिनाउनुको लागि एउटा योगदान मेरो पनि छ।
सँगै भुइँकटर जस्तो भाइ होइन, इस्माइल धिमाल जस्तो भाइ, विक्रम लाहोटी जस्तो धेरै अन्य अनाथ आश्रम अनाथ बालबच्चाहरूको होइन, जो पारिवारिक हिसाबमा कमजोर व्यक्तित्वहरूको पनि तपाईँ अभिभावकै हो। अहिले करिबन 45 जना छन् तपाईँको स्कुलमा होइन, तपाईँले फ्री स्कलरसिपमा पढाइराख्नु।
कस्तो भन्दा त हजुर अब कस्तो छ, फी स्कलरसिप हो। अब त्यो कसरी धान्नेको छ भन्ने कुराको पीडा कसलाई बताउने होइन, त्यो अब धान्नेको छ जे होस्। अब दुःख सुख अब के छ भन्दा चाहिँ ऊ साँचो भन्दा ऊ पनि सडकमै हो नि त, अशोकसँगै ऊ पैसा उठाउने व्यक्ति हो। अशोकले गाउने, ऊ पैसा उठाउने, अनि उनीहरू पैसा उठाएर ल्याएर उसले पनि सब्जी किनेर लाने, उसले पनि लिएर जाने होइन। उनीहरूको जीवनचर्या एउटै हो, फरक के हो, ऊ गाउने ऊ नगाउने मात्रै फरक हो होइन, तर जीवनस्तर त एउटै हो। त्यस कारण चाहिँ अब आज ऊ यो स्थानमा छ होइन, यति भलाद्मी छ। अब हुन त पहिले त यस्तो थिएन, तर धेरै चेन्जेस भएको छ। पढाइमा पनि एकदमै राम्रो, क्लास यो नर्सरीमा फर्स्ट भएर गएको राम्रो छ। अब भाइ उसको पनि अवस्था त्यस्तै रहेछ क्या बिचरा, अब बाबुआमा पाहाडमा अशिक्षित गरिबी, अब उस दमकको सडकमा उसलाई मैले एकपल्ट 5 रुपियाँ पैसा दिएको छु, तिमीलाई मैले दिएको होइन बाटोमा पैसा। के भन्दा चाहिँ म बिर्तामोड जाँदै थिएँ, ठ्याक्कै बाटोमा सडकमै क्या मैलो न मैलो केटा गीत गाउँदै धन बिनाको मन ठुलीको भन्दै आयो। अनि म त्यसो हेरेर म त त्यो अशोक याद आयो क्या हो, कस्तो मन पोल्यो। अनि मैले 5 रुपियाँ पैसा दिएँ, अनि कहाँ हो घर भनेको त्यो भन्यो। अनि फेरि सडकमा बसेर गाइरहेको थियो क्या यो केटा। पछाडि अचानक भाइ चाहिँ कताबाट हाम्रो समीर सुवेदी भाइहरू मार्फत चाहिँ स्कुलमा सर पढाइदिनु पऱ्यो, धेरै स्कुलमा रिक्वेस्ट गऱ्यौँ, खै स्कुलले त्यति साह्रो दिनु भएन, पढाइदिनु पऱ्यो भन्दै आइसके पछाडि अब यहाँ आयो। यहाँ आइसकेपछि तपाईँको अब यिनीहरूको दायित्व छ नि त, मलाई केही नै भए पनि यी कम्तीमा यी नानीहरू भोलिका दिनमा भविष्यमा राम्रो पढाउन सक्यो भने कम्तीमा मलाई गरे नगरे पनि उनीहरूको भविष्य सेक्योर हुन्छ भन्ने चाहिँ लागि परेको छ सर।
अब विक्रम गाउने पनि होइन, एउटा गीत गाउनु न, कुन गाउनुहुन्छ?
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा। ए भगवान बिन्ती गर्छु नछुनु हेडो बाटोमा।
दो बाटोमा दिपकजी भेटेर उसको भविष्य सुरक्षित भयो होइन।
हजुर, दो बाटोमा एउटा गीतले पनि त्यही भनिरहेको छ, बाटोमा वास्तवमा सहारा बिन अवस्था हो नि त एउटा। हुन त नेपाली समाजमा गरिबलाई कसले हेर्छ र होइन, दुःख पाएको मान्छेलाई, शरीरभरि घाउ बोकेर बाटोमा हिँडिरहेको मान्छेलाई कसले हेर्छ, थुक्ने र छिछि जुजु गर्ने मात्रै हुन्छ होइन। अब एउटा पीडामा बसेको बालक होइन, अब एक खालको नि उसको कथा छ नि त्यहाँभित्र होइन, तर यो सुनिराख्दा कति हल्का लाग्छ, तर भोगाइ अलिक फरक हुन्छ। उसको भोगाइ सडकमा पैसा दिनुहोस् भनेर मागिराख्दा कसैले लात्ताले हान्यो होला, कसैले घोसाएर ठेलिदिन्छ होइन। अब कस्तो हुन्छ भने मान्छे 55-50 लाखको गाडीमा हिँड्छ क्या, तर यस्तो बच्चा चाहिँ गएर पैसा दिनु न भनौँ भने उसले त्यो सिसा लगाइदिन्छ क्या, त्यो डिस्टर्ब गर्छ क्या, उसलाई डिस्टर्ब हुन्छ, किन ऊ लाखौँको टार्गेटमा हिँडेको मान्छेलाई उसले 5 रुपियाँ माग्दा होइन। त्यस कारण तपाईँ कहिलेकाहीँ मान्छे त्यस्तो निर्दयी हुन्छ क्या, पैसा छ गोजीमा, त्यो गाडीभरि पैसा छरेको देखिन्छ कतिजना व्यक्तिहरूको, तर 5 रुपियाँ त्यो एउटा गरिबको लागि दिन सक्ने हातहरू बढ्दैन क्या। त्यस कारणले गर्दा मलाई यस्तो कुराले एकदमै पीडा लाग्छ क्या, संसारमा गरिब हुनु, दुःख पाउनु होइन। अब यस्तो राम्रो गीत गाउँछ नि अब होइन, अब यो नानीलाई हाम्रो इच्छा के छ भने नानीको गीत रेकर्ड हुँदैछ, म पछाडि म यहाँ सङ्गीत टिचरसँग कुरा गरिरहेको छु, गीत रेकर्डिङ भएपछि उसको गीतमा चाहिँ भाइले म्युजिक भिडियो गर्दैछ। अनि हामी चाँडै काठमाडौँमा आउँछौँ अब यो समय मिलाएर दसैँको टाइममा, र काठमाडौँमा आएर चाहिँ उसको गीत रेकर्डिङ गर्ने र विक्रमको गीतमा रेकर्डिङ हुन्छ, इस्माइल धिमालले नाच्नु अभिनय गर्नुहुन्छ। अलिक त्यो लोकदोहोरी प्याटर्नको हुन्छ, धेरै तपाईँको चाहिँ ग्रुपिङ डान्स जस्तो पनि हुन्छ, त्यसमा हामी सबैजना संलग्न हुन्छौँ।
के छ इस्माइल अहिले अनि घरमा को को हुनुहुन्छ? घर पनि बनियो होइन?
बाबा मम्मी।
घर पनि बन्यो होइन? कसलाई धन्यवाद दिनुहुन्छ यो घर बनिदिनु
दिपक सरलाई।
दिपक सरलाई? अहिले बाबा मम्मी खुसी हुनुहुन्छ?
खन्नु।
कति भयो नगर जानुभएको तपाईँ घर?
घर अब एक दुई दिन त भएको छ,
भर्खर आउनुभएको?
अस्ति नै आएको।
एक दुई महिना।
एक दुई महिना भयो जानुभएको छैन?
गएको छु अस्ति, अब छुट्टीको बेला जान्छु।
मम्मी बुबा आउनुहुन्छ हुन्न यहाँ?
अह, आउनु हुँदैन।
आउनुहुन्न? अनि अहिले पढ्दा राम्रो रहेछ कि अब त्यो सडकमा जस्तो दिपक सरलाई भेट्नुभन्दा अगाडि या त अशोक दर्जीले गीत गाउने, तपाईँ चाहिँ पैसा बटुल्ने होइन, त्यतिखेर रमाइलो छ कि अहिले रमाइलो छ?
अहिले रमाइलो।
अहिले रमाइलो छ।
के के गर्नुहुन्छ? खेल्नु पनि हुन्छ?
अँ, खेल्छु,
अनि मजाले पढ्नुहुन्छ?
पढ्छु।
हो, तपाईँको साथीहरू त अलिक सानो सानै हुनुहुन्छ तपाईँभन्दा, के भन्नुहुन्छ क्लासको साथीहरू?
कसको साथीहरू त के हो, मलाई उयो भन्नुहुन्छ, इस्माइल दिवान नामले चाहिँ बोलाउनुहुन्छ।
इस्माइल धिमाली भन्नु हो, भुइँकटर भन्नुहुन्न नि होइन?
अँ,
भुइँकटर चाहिँ कसले राखेको नाम?
बाबालाई।
बाबाले राख्नुभएको? किन तपाईँ सानो भएर हो कि होइन, पहिलेदेखि राख्नुभएको?
होइन, पहिलेदेखि नै लगाइदिनु भएको।
अनि अहिले घर जाँदाखेरि कस्तो हुन्छ? पहिलाको घर अहिलेको घर हेर्नु त कस्तो हुन्छ?
पहिलेको घर त हेरेर पनि अस्ति नै आएको।
हो, पहिलेको घर चाहिँ पहिलेको घर राम्रो कि अहिलेको राम्रो?
अँ, अहिलेको
पहिलेको घरको माया लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। अहिलेको घरको पनि लाग्छ।
अँ,
कुनमा चाहिँ बस्न मजा आउँछ ल भन्नु नि त, अहिलेको घर हो कि पहिलाको घर?
मलाई नयाँ घरमा।
नयाँ घरमा। दिपकजी, अब यति यति सानो खुसी हो क्या, यो सानो खुसीमा कत्रो ठुलो सन्तुष्टि छ होला है।
कस्तो आनन्द छ नि सर। अब एउटा कुरा सपनामा नदेखेको कुरा हो नि, उसकोमा त होइन पानी छिरिराखेको होइन, भ्यागुताहरू घरभित्रभरि होइन, कस्तो दर्दनाक छ नि त त्यो भिडियो रिभिडियो एकपल्ट फर्केर हेर्ने हो भने। त्यस्तो समयमा अनि उज्यालो हुने बित्तिकै खेतको बिचबाट पैसा माग्न गाउँमा हिँड्नु होइन, ए कटरे भुइँकटरे भनेर बोलाउँछन् मान्छेले, यहाँ आएर भन्छन् गरिबको छोरा होइन, बाउ कमजोर छ होइन। अब त्यस्तो आमा डिसेबल जस्तो एउटा होइन, कस्तो हुन्छ नि त त्यो कथा, त्यहाँभित्रको पीडा कति जलन होला, तर त्यसभित्र पनि केही गर्छु भन्ने हिम्मत भइराखेको हुन्छ क्या त्यो गरिबलाई पनि क्या। अनि त्यस कारण त चाहिँ उसको जीवन अहिले सन्तुष्टि छ, त्यो आनन्द घरमा जाँदा बाबुआमा कति खुसी देख्छु म होइन। ऊ पढ्न पाएको छ होला, उसलाई अहिले मेरो पीडा बुझेको छैन, उसले मेरो पीडा बुझेको छैन, त यिनीहरू बुझ्ने बनाउँछु क्या म एक दिन, यस्तो रहेछ भनेर। भोलिका दिनमा केही गरेन भने यिनीहरूले यहाँ जागिर त पायो स्कुलमा, केही गरेन भने पनि बेतल स्कुलमा यिनीहरूले जागिर पाउँछ, यहाँ स्कुलको राम्रो एउटा भोलि प्रिन्सिपल भएर काम गर्न सक्ला, भोलि ब्रान्च स्कुलको रूपमा एउटा स्कुल चलाएर बस्न सक्ला। यिनीहरूको लागि भविष्य पनि सोचेको छ, पढाएर छोडिदिने गरी होइन।
भनेपछि पर्फेक्ट बनाउने अनि अरूलाई पनि पर्फेक्ट बनाउने एउटा बाटो खुलाइदियो।
त्यो तपाईँको चाहिँ यिनीहरूलाई पढाएर चाहिँ फेरि फर्काइदिने कन्सेप्ट होइन। यिनीहरू चाहिँ अब मसँगै रिलेटेड भएर काम गर्छन्, भविष्यमा केही स्कुल गर्छन् अथवा कुनै राम्रो एउटा ग्लुमिङ गरेर यिनीहरूलाई चाहिँ मुभमेन्ट गरेर काम गर्ने इच्छा छ।
तपाईँ अभिभावक हो, ग्रुमिङ गर्नुहुन्छ तपाईँहरू सबै। विक्रम, अर्को कुन गीत सुनाउनुहुन्छ?
मर्ने कसैलाई, मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाउँ, भागेर जाऊ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन।
अलिकति आवाज बसेको छ किनभने अघि म आउँदाखेरि बाहिर लिचीहरू खाइरहेको पनि देखेको थिएँ होइन। अहिले अमिलोको समय, कहिले आँप खालान् के होलान् होइन।
अमिलो छ, आँप लिचीले गर्दा उसको स्वर बसिरहेको छ, तर एकदमै राम्रो गाउँछ, एकदमै माटोले छ नि।
राम्रो गाउँछ। अरू अरू गीतहरू पनि सुनेको छु। आज चाहिँ हामी अलि अनलक्की परेछौँ, विक्रमको राम्रो स्वर सुन्न पाएनौँ होइन।
किनभने उसको चाहिँ ऊ भइरहेछ, के भन्छ, स्वर बसिरहेछ, लिची आँप खान्छन् केटाकेटी। अनि ठिक छ, अब उसलाई पनि अब सङ्गीतको क्लास भएको छ, सुरु भइरहेछ, उसले राम्रोसँगले सङ्गीत सिकेर म्युजिकमा भोलि तहल्का मचाउनुपर्छ भन्दैछु, हुन्छ भन्दैछ। अब यसलाई गीत रेकर्डिङ चाँडै हुन्छ विक्रमको,
अब तपाईँ त धेरैजनाको अभिभावक, एउटा हिसाबले हेर्दाखेरि त तपाईँ त धेरैजनाको बुबा पनि होइन, आफ्नो परिवार पनि छ, घर परिवार पनि छ। अब के छ, म्याडमले के भन्नुहुन्छ, सपोर्ट कतिको गर्नुहुन्छ?
एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै सपोर्ट। किनभने अब उहाँले सपोर्ट नगरेको भए एकदमै गाह्रो हुन्थ्यो होइन। उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ नानीहरूमा केयर गर्न स्कुलमा होइन। एकदमै म कतिपल्ट मिटिङमा हुन्छु, अब म जेसिसको मिटिङ छ, जेसिसमा छु, स्कुल एसोसिएसन, बोर्डिङ एसोसिएसन छु, सामाजिक क्षेत्रमा छु होइन, विभिन्न सङ्घ संस्थामा पनि बसेर काम गरिराखेको छु म होइन, मिसनमा पनि काम गरिराखेको छु। यो सबै हेल्प गर्नुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँ पनि हेल्पफुल हुनुहुन्छ। As a she's like a wife, just she's the like a friend अलि हुनुहुन्छ मेरो, एउटा कस्तो भन्दा चाहिँ एउटा साथी जस्तो हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
भनेपछि म्याडम पाएर अलिक खुसी हुनुहुन्छ तपाईँ?
म्याडम पाएर खुसी नै छु।
कतिपयले त वैवाहिक जीवन चाहिँ बाहिर देखाउँदा मात्रै खुसी छ देखिने, भित्र चाहिँ अब हरेक कुरामा होइन, भित्रभित्रै तहसनस भइसकेको घरभरि परिवार पनि हुन्छ भनिन्छ होइन। दिपकजी यो मामलाबाट टाढा हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ?
तसनस पार्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, किनभने नि चाहना र इच्छा त सबैको हुन्छ नि होइन। हिजो
सबैको इच्छा चाहनालाई बुझेर अगाडि बढ्नुपर्छ।
नहुँदा चाहिँ त्यही मान्छे चाहिँ सबैभन्दा बेस्ट, अनि हुँदा चाहिँ त्यही मान्छे चाहिँ घृणित गर्नु हुँदैन होइन।
त्यही कारणले बिग्रिन्छ होला घरबार है।
कहिलेकाहीँ नयाँ हो, नयाँ प्राप्त गर्दा पुरानोलाई कहिल्यै घृणा गर्नु हुँदैन होइन। त्यसमा तपाईँको चाहिँ कहिलेकाहीँ हाम्रो चलन छ, मेरो चाहिँ कस्तो छ भने जस्तो नयाँ कोट ल्यायो भने पुरानो कोटहरू हुन्छ नि प्यान्ट सर्टहरू ब्ल्याङ ब्लुङ फालिहाल्ने चलन छैन क्या मेरो चाहिँ। माया छ नि त्यसमा, त्यो किन्दाको लगानी छुट्टै छ नि त त्यसको होइन, भला थोरै च्यातेको न हो, तर त्यो किन्दाको लगानी एउटा छ नि त छुट्टै। त्यसमा तपाईँको पुरानो चिजलाई माया गर्नुपर्छ भन्ने कुरा हो।
भनेपछि आत्तिनु हुँदैन, मात्तिनु हुँदैन।
हुँदैन, कहिले हुँदैन।
घरबार सही बनाउनको लागि चाहिँ सही सदैव सदैव एउटै नजरमा, एउटै उद्देश्यमा, एउटै लक्ष्यमा परिवारै भनेर
नेपालमा अहिले तपाईँको चाहिँ चेन्जेस हुनु हुँदैन, त्यो चेन्जेस हुने काम गर्नु हुँदैन। र नेपालमा अहिले तपाईँको चाहिँ डिभोर्सको केसहरू यति साह्रो भयो, अब मुलुक सकिसकेको छ नेपालमा, दिनौँ हत्या छ, मारामार छ, काटाकाट छ होइन। सरकारले अब यसको निगरानी कसरी गर्दैछन्, यो के हो, यो पागल भइसक्यो क्या। अब त युट्युब नै म त डिलिट गरौँ जस्तो लाग्छ, खोलिसक्दा हत्याकै मात्रै छ क्या, सेक्युर छैन। त्यसो हुँदा अब सरकारले अथवा एउटा पनि कुरा रह्यो, मान्छेमा प्रेम सेलाएर जान्छ। एउटा कुरा भनाइ के छ भन्दा चाहिँ अन्तिम अन्तिममा संसारको अन्तिमको समयमा चाहिँ मान्छेमा प्रेम सेलाएर जान्छ र तपाईँको चाहिँ भातृ प्रेम सेलाएर जान्छ, जाति जातिको आन्दोलन अथवा जाति जातिको युद्ध सुरु हुन्छ र आफ्नै गर्भमा रचेको बालकलाई चाहिँ आफ्नै आमाले खाने अनिकाल पनि आउँछ होइन। र अन्त्यमा चाहिँ आगोले संसार भ्रष्ट पार्छ होइन। र अन्तिमको समयको सिग्नल हो भन्छ क्या, बढी भुइँचालो आउनु, बढी हत्याको हिंसाहरू बढ्नु होइन, प्रेममा मान्छे नहुनु, यो भातृप्रेम नहुनु भनेको चाहिँ संसारको अन्तिम सिग्नल हो। किनभने चाहिँ त्यसमा तपाईँको चाहिँ अब मलाई त एकदमै डेफिनेटली अब समयको अन्तिम यो विकासको चरम त्यस्तै छ होइन।
तपाईँलाई लाग्छ अन्तिम हुँदैछ
मान्छेले एउटा मलाई चाहिँ चाइनाको एकजना व्यक्तिले चाहिँ गुडिया एउटा मानव एउटा के अरे एउटा डल बनाएर के भन्छ त्यसलाई, लाइक कन्फ्युज भयो क्या, एउटा डलसँग चाहिँ विवाह गरिरहेको थियो क्या, आफै बनाएर, सुन्दरी केटी नै पाएन क्या उसले विवाह गर्नको लागि, यत्रो वर्ल्डमा उसले विवाह गर्ने केटी नै पाएन क्या। भनेपछि मान्छेको तीव्र इच्छा त्यति साह्रो इच्छा बढेर गयो क्या, सानो कुरामा मान्छे अल्झिँदैन अब होइन। त्यस कारणले गर्दा चाहिँ अब धेरै मान्छे बाठो भयो भने पनि, धेरै विद्वान भयो भने पनि, धेरै जान्ने भयो भने पनि पृथ्वीले थाम्दैन क्या, लिमिट छ नि त्यसको त। त्यसो हुँदा यो समय संसारको समय पनि अन्तिम हो कि जस्तो लाग्छ म त नि अचेल त नि। किनभने आफ्नै बाउले आफ्नै छोरीले बलात्कार गरिरहेछ होइन, घरभित्रैको समस्या छ तपाईँको। अहिले म्याक्सिमम् तपाईँलाई एउटा सर दिवेजी म एउटा कुरा के भनौँ भन्दाखेरि 10-11 वर्षको नानीहरू, केटी नानीहरू, छोरीहरू र 40 वर्षभन्दा माथिको बुढा मान्छेहरू अथवा 40भन्दा माथिको ऱ्याङ्कले मात्रै अहिले बलात्कार गरिरहेछ। बिचको 18-19 वर्षको केटीहरू बलात्कृत छैन क्या। र तपाईँ 30-35 वर्ष मानौ 17-18 वर्ष 11 के अरे 22-23 वर्ष केटाले बलात्कार गरेको छैन। अहिलेको कन्टेस्टमा खालि 6 वर्ष 7 वर्षदेखि र 12 वर्ष मुनिका केटीहरू 40 वर्षभन्दा माथिका केटाहरूले बलात्कार गरिरहेको अवस्था छ क्या।
वयस्क पुरुषहरू?
यो एकदमै क्या अब जो चाहिँ फ्यामिली पनि छ, नानीहरू पनि छ, नाति नातिनी पनि छ, त्यस्तै मान्छेहरूले बलात्कार गरिरहेको अवस्थाहरू छ। त्यस कारणले चाहिँ अब यो चाहिँ छोराछोरी, छोरी पनि अब तपाईँको चाहिँ छोरी पनि तपाईँको चाहिँ अब यस्तो भइसक्यो कि मान्छेलाई छोरीलाई जोगाउन साह्रो परिसक्यो, सन्तान जोगाउन साह्रो परिसक्यो, मुलुकमा त्यस्तो छ, यस्तो अवस्थाहरू छ, अब पीडित छ संसार। तर पनि म चाहिँ यस्तै मुभमेन्टमा छु है, नानीहरूलाई अब कसरी बनाउने के गर्ने भन्नेमा लागिरहेको छु।
कुरा त ठ्याक्कै इस्माइल भाइ र ऊ आउँदा आउँदै कहाँ पुग्यो है। तपाईँ धेरै चिन्तित पनि हुनुहुन्छ, धेरै कुराहरू गर्नु पनि हुन्छ, धेरै कुरा बुझ्नु पनि भएको छ होइन। अनि इस्माइल अब पछि गएर के भन्ने त?
मोडल बन्ने,
मोडल बन्ने, हिरो बन्ने नि, मोडल हिरो पनि बन्ने, ठुलो रहर छ।
हिरो पनि बन्ने।
अशोक दर्जीकै गीतमा चाहिँ मोडल खेल्ने रहर छ कि छैन? छ।
छ।
अशोकले तपाईँलाई काठमाडौँ गएपछि भेट्नुभएको छ कि छैन?
भेटेको छैन।
भेटेको छैन। अनि तपाईँ चाहिँ गायकै बन्नेपछि हो? अनि अरू के गर्ने गायकदेखि बाहेक चाहिँ के इच्छा रहेछ?
बुवा मम्मीलाई पाल्ने।
बुवा मम्मीलाई पाल्ने। तपाईँको बुवा मम्मी कहाँ हुनुहुन्छ?
पहाडमा
पहाडमा। के गर्नुहुन्छ?
खेतीपात गर्नुहुन्छ, कमाउनु
अहिले भेट्न आउनुहुन्छ कि हुन्न? आउनु भएको छैन। तपाईँ यहाँ हुनुहुन्छ भन्ने थाहा छ कि छैन?
छ।
थाहा छ। दीपक सर भेट्नु भएको छ? उहाँ
उहाँको बाबुआमा चाहिँ पाहाडमा हुनुहुन्छ, मैले देखेको, उहाँको काकीहरूसँग चाहिँ भेट भयो मेरो होइन, तर एकदमै गरिब अवस्था रहेछ। अनि हामीले चाहिँ अहिले यो भाइको लागि चाहिँ एउटा घर बनाएर उहाँको पाहाडदेखिको मान्छे सिफ्ट गरिदिने हो कि भन्ने योजनामा छौँ होइन, योजना भइराखेको छ। किनभने चाहिँ अब एकदमै बरु 5-7 धुर माटो किनेर, 10 धुर माटो किनेर सबैजना सहयोग मागेर उसको सानो एउटा घर, 2 कोठासम्मको घर बनाइदिने हो कि भन्ने चाहिँ एकदमै पाहाडमा 6 महिना पनि खान नपुग्ने बिजोग अवस्थामा उहाँहरू बस्नुभएको रहेछ। अनि त्यो कुरा चाहिँ मलाई चाहिँ आइराखेको छ, त्यहाँ गाउँको मान्छेले भनिराख्नु भएको छ। अब फ्युचरमा त्यस्तो गरौँ कि भन्ने पनि इच्छा बढाइराखेको छु।
चाहना भयो भने पक्कै पनि पुरा हुन्छ। अशोक दर्जीको घर, त्यस पछाडि भुइँकटर भाइको
भुइँकटर भाइ, इस्माइल भाइ, सम्भव छ उसको बन्न सक्छ।
45जना बालबालिकाको संरक्षण, जसलाई बिना पैसा तपाईँले पढाइराख्नु भएको छ, संरक्षण गरिराख्नु भएको छ, खाना खुवाइराख्नु भएको छ, होइन, गरिराख्नु भएको छ, सम्भव छ होइन, पुगिरहेछ ईश्वरको कृपाले भनौँ होइन।
हजुर सम्भव छ ईश्वरको कृपाले।
ल आज दुईजना प्रिय चेलाहरू, प्रिय व्यक्तित्वहरूको बिचमा बस्नु भएको छ दिपकजी, एउटा गीत सुन्नै पर्छ पक्कै पनि।
कस्तो गाउँ हो गीत खै अब यो तपाईँले त अप्ठ्यारो पार्नु त। एउटा मैले लोकगीत गाउँ कि होइन, तपाईँले त यो प्रिपेरेसन नभएको बेला भन्नुभयो होइन होइन।
हुन्छ, तपाईँलाई जुन मन लाग्छ त्यही गाउनुहोस्।
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई फेरि एक फेर गाँसिदेऊ, टाढा टाढा जानु छ साथी।
तपाईँ यो गायन कला चाहिँ किन अगाडि बढाउनु भएन दिपकजी?
होइन अब नगाउँ भनेर नि, अब गाउन त गाउँछु अलिअलि, तर अब मलाई चाहिँ गाइराखेको छुइनँ।
तपाईँको सुर एकदम पर्फेक्ट होइन, आवाज पनि एकदम पर्फेक्ट छ, यसलाई चाहिँ कन्टिन्युटी लिएर जानुपर्छ चाहिँ लाग्छ लाग्दैन? बरु मोडल बनिने भयो तपाईँ पछि होइन, हिरो बनिने पनि लुक्स छ फेरि होइन,
होइन यो खै अब त्यस्तो भन्नुहुन्छ होइन।
सर्वगुण सम्पन्न हो क्या।
गीत पनि गाउँछु म, मोडलिङ पनि गरिरहेको छु। अहिले अर्को म्युजिक भिडियोको लागि पनि कुरा भइराखेको छ, तर अलिक पछाडि गर्ने भनेर त्यसलाई ब्याकअपमा राखिराखेको छौँ।
आफूले भोगेको पीडाहरूलाई चाहिँ समस्त रूपमा कसैले नभोगोस् भनेर तपाईँ एउटा समाजसेवाको पाटोमा लाग्नुभएको छ। अब बेथल एकाडेमीले के कति कमाउनु भयो, तपाईँ कति आफ्नो ठाउँमा हुनुहुन्छ, कति चलेको छ चलेको छैन, के छ भन्ने कुरा आफ्नै ठाउँमा छ भनिराख्नु भएको छ होइन, त्यो फरक कुरा होला। तर आफ्ना रहरहरू पनि त हुन्छन् नि, गायक बनिने, मोडल बनिने होइन, सँगैका ती रहरहरूलाई चाहिँ।
एउटा गीत रेकर्डिङ गर्न चाहिँ साथीहरूले भनिराख्नु भएको थियो, गीत रेकर्डिङ गर्न चाहिँ होइन, गाउने चाहिँ इच्छा छ, तर अब अलिक पछाडि। अब भाइको गीत पहिले रेकर्डिङ गर्ने, त्यो गीतमा चाहिँ सायद मेरो पनि भोकल अलिक बस्न सक्छ, गीत लेखिराख्नु भएको छ साथीहरूले। अनि त्यही गीतमा चाहिँ ग्रुमिङ एकदमै ठुलो टिममा एउटा चाहिँ म्युजिक भिडियो बन्छ।
ओके दिपकजी, तपाईँ यस्तो संरक्षण अभियानमा हुनुहुन्छ, अझै सडकका बालबालिकाको कुरा भिन्दै ठाउँमा छ होइन, त्यो फरक पाटो छ, त्यो अर्को समाजसेवाको पाटो होइन, त्योसँगै दुईजना सडकमा हिँड्ने बालबालिकाको संरक्षण हुन्छ। यस्तै अन्य 45जना व्यक्तित्वहरूलाई जसले चाहिँ अनिम्न आय आर्थिक स्थिति छ र छोराछोरी पढाउने ठुलो चाहना भएका व्यक्तित्वहरूका छोराछोरीहरूलाई पनि तपाईँले चाहिँ संरक्षण गरिराख्नु भएको छ। यो सदा सर्वदा यो मन अझै फैलिरहोस्, तपाईँलाई शुभकामना।
धन्यवाद एकदमै। र हाम्रो भाइ विक्रम लाउती भुइँकटर भाइलाई पनि तपाईँलाई सहयोग गर्नुभएको छ, धेरै माया गर्नुभएको छ। र संसारभरि छरेर बस्नुभएका नेपाली दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, हामी चाँडै भाइ भुइँकटर भाइको पनि सबै कुरा सकिसके पछाडि भाइ उहाँको चाहिँ यो हात यस्तो छ क्या, यो हात चाहिँ म ट्रिटमेन्ट गरिदिन खोजिरहेको छु। यो हात यस्तो छ है, यो हातको चाहिँ तपाईँको चाहिँ उपचार गर्नुपर्ने भएको छ। यो चाहिँ तपाईँको चाहिँ भाँचेको रहेछ, तर भाँचेपछि यसको ट्रिटमेन्ट भएन, नभइसके पछाडि यो नानीको चाहिँ हात अहिले अपरेसन गर्नुपर्ने भएको छ। र यदि तपाईँहरू कसैलाई सहयोग गर्ने इच्छा छ भने प्लिज सहयोग गरिदिनु होला। हामी यो भाइको हात चाहिँ हामी ट्रिटमेन्ट गरिदिने इच्छामा म लागिराखेको छु र प्लिज सहयोगको लागि आशा गर्न चाहन्छु। यो भाइको हात यस्तो छ कि यस्तो छ, भोलि गएर तपाईँको चाहिँ अब फौजीतिर जानु पर्यो अथवा अब कुनै प्रहरी, अब नेपाल आर्मीतिर उसले भिड्ने भयो अथवा कुनै पनि यस्तो काम गर्न चाह्यो भने यस्तो हातले अब काम दिँदैन, अथवा भोलि स्पोर्टतिर कतैतिर जिन्दगीमा काम गर्ने क्रममा अनि हातैले पनि एकदमै असुहाउँदो नि यस्तो मात्रै हुन्छ खालि, अनि यसलाई चाहिँ ट्रिटमेन्ट गर्न सकिने रहेछ अपरेसन गर्दा। अनि यसको लागि चाहिँ सहयोग गरिदिनु होला। उसको परिवार एकदमै कमजोर छ, उसको गीतहरू पनि हामी चाँडै रेकर्डिङ गर्दैछौँ। सबैजनाले माया गरिदिनु होला, जसरी भाइ अशोकलाई पनि तपाईँले माया गर्नुभएको थियो, भाइ इस्माइल धिमाललाई माया गर्नुभएको थियो। फेरि पनि तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, सबैजनाले प्लिज एकपल्ट म अनुरोध गर्न चाहन्छु, सबैजनालाई भाइको लागि सहयोग गर्नुहोला। तपाईँले मेरो फेसबुक मार्फत अथवा मेरो फोन नम्बर मार्फत तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र भाइलाई एकपल्ट तपाईँले सानो सहयोगले उसको भविष्य बन्न सक्छ र उसको घर पनि हामी बनाउने तयारीमा छु म। अनि सँगसँगै उसको हात पनि बनाउने र अर्को गीत रेकर्डिङ गर्ने कुरामा लागि परेको छु। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु र तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. यति टाढा काठमाडौँदेखि हाम्रो कामको योगदानलाई, हामीले गरेको कामको कदर गरिकन तपाईँ आउनु भएको छ। तपाईँले मलाई सहयोग पनि गर्नुभएको छ विगतको दिनमा, तपाईँलाई धन्यवाद दिन चाहन्छु। Thank you so much. नमस्ते।